नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्।
जहाँ उभिँदा तपाईँ खुसीले दङ्ग पर्नुहुन्छ त्यो ठाउँ दाङ हो। दाङ उपत्यका घुम्दा यस्तै लाग्छ, यति सुन्दर ठाउँ छाडेर यहाँका बासिन्दा अन्यत्र बसाई कसरी जान सक्छन्? यो प्रश्न मनमा आइरहन्छ। दाङको घोराही प्रवेश गरेपछि देखिएको सिमेन्ट कारखानाले भने मन खिन्न बनायो, कुरूप लाग्यो, दाङलाई गिज्याइरहे जस्तो। दाङको नाक काटिदिएछ यो सिमेन्ट उद्योगले। स्थानीय केहीले रोजगारी पाए होलान्, तर सुन्दर दाङको लागि अभिशाप हो यो। घोराहीदेखि तुलसीपुरसम्मको सडकमा ठाउँ ठाउँमा पक्की पुल बन्दैछ। यो पुल बनेको ठाउँमा पहिले सडक माथिबाट खरे खोला दौडन्थ्यो। हामी दाङको पुरानो बस्तीमा छौँ। यी परम्परागत घर र मानिसको जीवनशैली देख्दा अझै यहाँको मौलिक संस्कृति जिउँदै छ जस्तो लाग्छ। मानपुर र लालपुर दाङको सुरुको दिनको बस्ती हो। यी बस्ती पार गर्दै गर्दा दाहिनेतिर प्लास्टिकले बेरिएको निकै ठूलो चारपाटे घर देख्यौँ र लाग्यौँ यो बारे बुझ्न। यो त एक युवाको कर्मथलो रहेछ। विदेशबाट फर्किएर नेपालमै केही गरौँ भनेर सुरु गरेको कृषि व्यवसाय रहेछ। सजिलो र वैज्ञानिक कृषि प्रणाली गर्नुपर्छ भन्ने सोचपछि यो व्यवसाय सुरु गरेका रहेछन्। उनी हुन् अमृत धिताल। मानपुर निवासी धिताल लामो समय युरोपियन देश न्युजिल्याण्डमा काम गरेर बसेका थिए। किन यो प्रविधिबाट तरकारी खेती सुरु गर्नुभयो? हाम्रो प्रश्नमा उनले भने,
यसमा खेती गर्नुको मुख्य उद्देश्य त अब खास पानी कम लाग्ने हैन, अब अनि त्यसपछि अब यो सिटहरू चाहिँ युभी प्रोटेक्टेड भए हुनाले बिरुवाको लागि राम्रो वातावरण भइराख्ने भित्र, अनि एउटा टेम्परेचर पनि कन्ट्रोल गर्ने सिस्टम भएको हुनाले यहाँभित्र चाहिँ बिरुवा राम्ररी हुर्काउन सकिने भएको हुनाले अलिकति बढ्ता यिल्ड हुने, अलिकति बढ्ता यसको मुनाफा लिन सकिने हिसाबले नै यो सुरुवात गरिएको हो।
यसलाई के भन्छ यो प्रविधिलाई?
यो त ग्रिन हाउस हो, यसलाई चाहिँ हाइड्रोपोनिक सिस्टम भन्छ, हाइड्रोपोनिक डच बकेट सिस्टम भन्छ यसलाई चाहिँ।
ए यो।
यो प्रविधिले कसरी आकर्षण गर्यो?
म चाहिँ पहिला बाहिर विदेशमै बस्थेँ होइन, अब त्यस बेलामा चाहिँ अलिकति एग्रिकल्चरमा पनि टेक्नोलोजी हुने रहेछ, हामीसित पनि रिसोर्सेस त टन्नै छ, जग्गा जमिन छ होइन, कहाँबाट सुरु गर्ने, कसरी होइन, कम पानीमा हुने खेतीहरू के छन् त थोरै उसमा, अनि काम गर्नेको समस्याहरू छ भनेपछि कम इफोर्ट कसमा लाग्छ होइन, श्रमिकहरू कम श्रमिकले गर्न सकिने काम के छ भन्दाखेरि यो चाहिँ त्यस बेला पनि यो टेक्नोलोजी चाहिँ हामी कहाँ पनि सुइटेबल छ भन्ने जस्तो लागेको र मैले यहाँ आएपछि अनि एउटा फिजम एफपी भन्ने संस्थाले को सहयोगमा अनि सुरुवात गरेको हो।
यो सेडभित्र गोलभेडा, क्याप्सिकम, स्क्वास, काँक्रो उत्पादन गर्ने सोचमा छन् अमृत। तरकारीको बिउ यही सेडभित्र तयार हुँदैछ।
यो नर्सरीमा हामीले दुई स्टेप, एक स्टेपमा चाहिँ ट्रेमा राख्छौँ, सिड ट्रेमा राखिसकेपछि अनि अलिकति जर्मिनेसन भयो भने त्यसमा दुईवटा पात जति देख्यो भने त्यसमा राखेर 7-8 इन्चीसम्मको बनाउँछौँ बिरुवालाई।
हजुर।
त्यसमा पर्लाइट राखेर न्युट्रियन्ट नै हालेको छ। अनि यतातिर कोकोपिटमा पनि राखेको छौँ, खै अलिअलि कोकोपिटमा पनि राख्छौँ, किनभने चाहिँ कोकोपिटलाई राख्यो भने हामीले जराहरूलाई धोएर पखालेर राख्नुपर्ने हुन्छ, अलि झन्झटिलो हुन्छ। पर्लाइटमा चाहिँ हाम्रो पर्लाइटसँग मिल्ने भएको हुनाले धुन गर्न नपर्ने भएर
बिरुवालाई आवश्यक पर्ने सम्पूर्ण पोषण तत्त्वहरू पाइपबाट नै दिइने हुँदा पूर्ण स्वस्थ बिउ उत्पादन हुन्छ। यसले गर्दा अधिकतम फल प्राप्त गर्न सकिन्छ। नेपालमा हालैका दिनमा यो प्रविधिप्रति आकर्षण बढ्दै गएको छ। यसको मुख्य विशेषता भनेको कामदार कम प्रयोग हुनु हो। बिरुवालाई बकेटमा राखिसकेपछि एकजनाले हेरचाह गर्न सक्छ।
माटोको क्वालिटी
काम गर्ने जनशक्ति दिनहुँ पलायन भइरहेको अवस्थामा यो प्रविधिको महत्त्व बढ्दै गएको छ। हाइड्रोपोनिक प्रविधि वैज्ञानिक रूपमा परीक्षण भइसकेको प्रविधि हो। यो विधिबाट कृषि व्यवसाय गर्दा घाटा हुने अवस्था न्यून हुन्छ। यो विधिमा माटोको प्रयोग हुँदैन। बिरुवालाई चाहिने सम्पूर्ण तत्त्व पाइपबाट दिइन्छ।
त्यहाँ भेन्चुरी भन्ने एउटा त्यो सानो ऊ राखेको छ, त्यो नै हो। टेक्नोलोजी त अब लगभग त्यस्तै हो। एउटा केमिकल पम्प भन्ने चाहिँ अलिकति एक्स्ट्रा छ, त्यसले चाहिँ यसमा प्रेसर पानीमा नपरोस् भन्ने हिसाबले ड्रिपलाई उ दिन्छ। यो चाहिँ अब एरो ड्रिप हो होइन, एरो ड्रिपबाट पानी यसमा चारैतिर जाने हुनाले एरो ड्रिप प्रयोग गरिएको छ।
सेडभित्रको तापक्रम स्वचालित प्रक्रियाबाट व्यवस्थित हुन्छ।
हाइटेकमा त धेरै किसिमको अरू पनि मिसाउन उ गर्न सकिन्छ, तर यसमा चाहिँ अब हामीसँग माथि रुफ विन्डोहरू छ, त्योभन्दा माथि सेड छ, अटोमेटिक सेडहरू, अटोमेटिक विन्डोहरू, अनि त्यसपछि अटोमेटिक फ्यानहरू।
यो अटोमेटिक उसमा होइन।
हजुर, यो चाहिँ टेम्परेचर हाई भयो भनेपछि फ्यानहरू र त्यो कुलिङ प्याड चाहिँ आफै अटोमेटिक चल्ने गर्छ।
तुलसीपुर 16 मानपुर राउत गाउँमा यो हाइड्रोपोनिक प्रविधिबाट तरकारी खेती सुरु गरिएको छ। सेडको पुरै संरचना कम्पनीमा तयार गरिन्छ। कम्पनीले नै जमिनमा ल्याएर फिट गरिदिन्छ। केही समस्या आएमा कम्पनी आफै आएर मर्मत गरिदिन्छ। यो सेड निर्माण गर्न करिब 1 करोड लगानी भएको छ।
यहाँ सुरु गरेको त हामीले मङ्सिरको 26 गतेबाट मात्रै यहाँ प्लान्टहरूको काम सुरु भइरहेछ। त्योभन्दा पहिला त विद्युत नभएर थ्री फेज लाइन चाहिने भयो। थ्री फेज लाइन लिनलाई अब छुट्टै किसिमको अब समस्याहरू रहेछन्, औद्योगिकतिरबाट जानुपर्ने रहेछ। अनि एक लाइन चाहिँ त्यो तार रहेनछ, यहाँ फेरि 3वटा तार रहेछ, 4वटा तार चाहिने रहेछ। 300 मिटर जति तार बान्नलाई दुःख भएको थियो त्यस बेला चाहिँ।
यो सेड 1050 स्क्वायर मिटर क्षेत्रमा निर्माण गरिएको छ। तरकारी उत्पादन गर्न 1778वटा बकेट सेट गरिएको छ। प्रत्येक बकेटमा एउटा बिरुवा हुर्काइन्छ।
यो चाहिँ अब टेक्निकल्ली अब स्टेरिलाइज गर्नलाई एकदम सजिलो हुने भएको हुनाले पर्लाइट र यो क्ले पेबल हामीले युज गरे हो। अनि अब माटोको जस्तो गुणस्तर कम हुने यता त्यस्तो कुरा यसमा नहुने भएको हुनाले यो सजिलो भएको हुनाले न्युट्रिएन्ट मात्रै दिएर उत्पादन गर्न सक्ने भएको हुनाले यसमा चाहिँ अब मेन कुरा फलाउन धेरै सकिने र चेनको हिसाबले एउटा बिरुवा सकिने बेला अर्को बिरुवा फेरि रेडी बनाउन सकिने भएको हुनाले यो चाहिँ गरेको 1778वटा बकेट छ।
सबै खर्च कटाएर एक बकेटबाट वार्षिक 800 रुपैयाँ नाफा हुने अमृतले बताए। यो हिसाबले वार्षिक आम्दानी झन्डै 15 लाख हुन आउँछ। बकेट मुनिको जमिनबाट पनि उच्चतम उत्पादन हुने हुँदा फाइदा राम्रै हुने अमृत बताउँछन्। यो प्रविधिबाट उत्पादित तरकारी पूर्ण स्वास्थ्यकर हुन्छ। यसमा कुनै पनि किसिमको विषादी प्रयोग हुँदैन।
र यसमा चाहिँ विषादी 0% प्रयोग गरिन्छ। अरू चाहिँ अब केमिकल भन्नाले कस्तो भनेपछि क्याल्सियम, नाइट्रोजन यिनीहरू चाहिँ प्रयोग गरिन्छ। अरूमा चाहिँ के हुन्छ भने यसमा नाइट्रोजन पाइन्छ गन्यौले मलमा भनेर प्रयोग यसमा हुँदैन। नाइट्रोजन चाहिँ नाइट्रोजनै, अब ओरिजिनल नाइट्रोजन नै प्रयोग हुन्छ यसमा, होइन। अबको मान्छेले कतिपयले भन्छ नि अर्ग्यानिक भने त गन्यौलाको मल मात्रै, गन्यौलाको मल हाले पनि बिरुवाले खाने चाहिँ नाइट्रोजन नै हो, होइन, अरू कुरा त होइन नि, उसले मलै खाने त होइन।
यी बकेटहरूमा नियमित एकपछि अर्को गर्दै विभिन्न तरकारीको उत्पादन लिन सकिन्छ।
अब फर्स्टमा एउटा बिरुवालाई अलिकति फुल्ने फल्नेसम्म पुगेपछि अनि अर्को बिरुवालाई त्यसमा हामी बकेटमा अर्को कर्नरमा राख्न सक्छौँ, होइन, ताकि यो बिरुवा अर्को बिरुवा रिमुभ गर्ने बेला त्यो बिरुवा रेडी भइसकोस् भनेर। क्रपहरूमा रिसर्च हुँदाखेरि यसमा क्याप्सिकम छ, काँक्रो छ, टमाटो छ, अनि त्यसपछि आएर यो स्क्वास भन्छ नि, फर्सी जस्तो लामो खालको फर्सी, त्यो पनि भइराखेको छ, अनि भान्टा भइरहेको छ।
यो पुरै सेटभित्र आवश्यक पर्ने तापक्रमको व्यवस्थापन यहीँबाट नियन्त्रण हुन्छ।
यो चाहिँ डिस्ट्रिब्युसन बक्स भयो, यो चाहिँ इलेक्ट्रिसिटी डिस्ट्रिब्युट गर्नको लागि हो खास त। यसमा चाहिँ अब टेम्परेचर सेट गरेर, यहाँनिर टेम्परेचर सेट गरेर कति टेम्परेचरमा फ्यानहरू चलाउने, अब जस्तै हामीलाई कति चाहिन्छ, जस्तै क्याप्सिकमको लागि 30 भन्दा माथि जानु भएन, होइन। भनेपछि हामीले 30मा यसलाई एडजस्ट गरिदिएपछि 30 भन्दा माथि जानु लाग्यो भने आफै अटोमेटिक फ्यानहरू, कुलिङ प्याडहरू चल्ने गर्छ। अनि विन्डोहरू त हामी म्यानुअली नै खोल्छौँ बटनहरूबाट।
हाइड्रोपोनिक प्रविधि तयार गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको एक आयोजनाले अमृतलाई सहयोग गरेको छ। यति महँगो विधिबाट सबैले तरकारी खेती गर्न हालैको दिनमा सम्भव नदेखिए तापनि भविष्यको बाटो भने देखाएका छन्। अगुवाहरू नै जोखिम मोल्छन्। अमृत धिताल त्यस मध्येमा परेका छन्।